अनि यो उसिनेपछि चाहिँ घरमा हेर्नु न कत्रो कत्रो आँप भइसकेको छ। कराउँदैछ मलाई। एभ्रिवान, सेवा सम्पूर्णमा अनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। So new day new vlog लिएर आइसकेको छु साथीहरू म चाहिँ। अनि बिहान पनि भइसकेको छ। अनि म चाहिँ भान्सामा बेलुका रहेको खाना भुट्दैछु नि त। अनि यता चाहिँ पाक्दैछ खाना, यता चाहिँ खाना पाक्दैछ। अनि अब चाहिँ म खाना बसाउँछु थोरै आमाको लागि। अनि सो हेर्दै गर्नुहोला। अनि आज चाहिँ मलाई अलिक सन्चो पनि छैन जस्तो छ। अनि सो हेर्दै गर्नु। म चाहिँ खाना भुट्दैछु। अनि मैले चाहिँ हिजो धेरै भात पकाएँ नि त। अनि बुवा पनि आउनुहुन्छ होला, अनि त्यसपछि कान्छी पनि आउँछ होला भनेर। अनि बुवा पनि आउनु भएन, अनि कान्छी पनि आएन। अनि त्यही भएर खाना चाहिँ यति धेरै उब्रियो क्या। अनि सो यही बनाएर खाने कि भन्दैछु मैले चाहिँ। अनि अलिकति आमालाई तातो भात बनाउनु आँटेको छु मैले चाहिँ। अनि सो यो चाहिँ चलाउनु पऱ्यो। अनि यता चाहिँ खाना रेडी गरिसकेको छु। अनि बसाइदिनु पऱ्यो। अनि खाना पनि बसाइदिएँ मैले चाहिँ। अनि सो त्यही हो। अनि हिजो अस्तिको पानीले हाम्रो घरमा त सोलरहरू मैले चाहिँ खाना पनि खाएँ। अनि पछि मेरो छोरीलाई पनि खुवाएर अनि ऊ चाहिँ एक निन्द्रा सुत्यो। अनि म पनि एकछिन आराम गरेँ। अनि आज चाहिँ मलाई हल्का सन्चो छैन नि त, अनि चाहिँ त्यही भएर अनि एकछिन आराम गरेर उठेर अनि मैले चाहिँ हिजो धागोहरू लिएको थिएँ नि त। अनि यो धागोहरू अनि म चाहिँ चिम्टीहरू के के बुन्छु। अनि यो चाहिँ चिम्टी बुनेको, अनि एउटा मात्रै बुन्यो, फिनिसिङ गर्नु अझै बाँकी छ। अनि यहाँ मेरो एउटा छोरी हुनुहुन्छ, गफ लाउँदैछ, आउनु लगिनस् भन्नु, अनुहार खुम्चाएर यस्तो गर्छ क्या। अनि डुलाउनु लानु भन्दैछ। म त सुँगुरलाई चारोहरू दिएको छुइनँ। अनि सो अब चाहिँ म सुँगुरलाई चारो दिनु जान्छु साथी। म चाहिँ यता आँगनमा आएको छु, किनभने त्यहाँ सानो पाठा बाँधेको थियो क्या यो। अनि यसले चाहिँ अहिलेदेखि नै मकै खानु थालेको छ। अनि बाँधेको नि कराएको कराएको छ र मैले खोलिदिएँ। अनि मेरो फुलहरू आज त घाम लागेको छ नि त, कति मजाले फक्रिएको छ यी। अनि यो घन्टी फुल पनि कस्तो दामी फक्रिएको छ। अनि यो पनि, यो मैले चाहिँ मेरो छोरीलाई पछाडि बोकिरहेको छु। अनि 2-3 दिनपछि बल्ल घाम देख्नु पाएको छ साथीहरू। कपडाहरू पनि नधोएको कति भइसकेको छ। अलिअलि मेरो नानीहरूको त धोइदिएर सुकाइदिएको म छु मैले। अनि उसको बाबाको हिजो कपडा ल्याउनु भएको थियो, धोइदिनु भनेर छोडिदिनु भएको थियो, त्यो पनि धुनुपर्ने छ साथीहरू। अलिक सन्चो जस्तो भयो भने चाहिँ अहिले धोइदिनु पर्ला, नत्र भोलि भरेतिर धुन्छु। अनि मैले चाहिँ हिजो दिउँसो पकाएको चारो यो चाहिँ। अनि हिजो दिउँसो काटेर पकाएको। अनि हिजो चाहिँ म दिउँसो चारो सारो पकाएर बजार पनि गएँ एकछिन, हल्का काम पनि थियो। अनि सो त्यही हो, हिजो तपाईँहरूलाई मेरो भिडियो हेर्नेहरूलाई त थाहा छ होला म हिजो बजार गएको थिएँ भनेर। सो चारो सारोहरू पकाएर गएको थिएँ म चाहिँ हिजो बजार। अब चाहिँ म चारो दिनु जान्छु साथीहरू। आज त म त तलतिर बारीतिर नि गएको छुइनँ, किन भन्दाखेरि म सन्चो पनि थिएन। अनि सो त्यही भएर बाँदरले मकै पनि खाइसकेको हो, कस्तो ढोका नलागेको। अनि त्यो पनि हेर्दै जान्छु म चाहिँ साथीहरू। म चाहिँ आएर पनि चारो दिइसकेँ सुँगुरलाई। अनि पानी परेकोले गर्दा आँपहरू कति धेरै झरिसकेको छ क्या साथीहरू। ए आँपहरू यत्तिकै झरेको छ हौ भुइँभरि आँप। ल मलाई त हेर्न यसले टोको हौ यो के ब्यागेले। बाख्रा आदि गएन कि के हो? ल बाख्रा पर पो छ त बारीमा, कुन चाहिँ बाख्रा खेदाउनु पऱ्यो। ला मकै बारीमा रहेछ बाख्रा। पर हेर्नु त हौ बाख्रा बारीमा, यो एउटा ऊ तल ऊ त्यहाँ हो एउटा, यहाँ बारीमा हो। यिनीहरूले त नि बाख्रा आधी उधी छोडेर गएछ। पुरै लगेन कि के हो बाख्रा। अनि म चाहिँ खेदाउनु जाँदैछु बाख्रा पर। ला बगल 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 बगल। पुरै बाख्रा गएन रहेछ क्या, सबै बाख्रा। लाई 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 बगल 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 लाई। फेरि भनेको बेलामा नि ढुङ्गा पनि हुँदैन क्या खोज्दाखेरि, केले हान्नु त नि। ला बगल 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 सेती बगल। पुरै बाख्रा लगेन रहेछ क्या यहाँ। त्यो यिनीहरूलाई मकैहरू खान्छ यहाँ। अब पर्खेको पर्खेकै गर्नुपर्छ होला यिनीहरू गएन भने। ला बगल बगल ला। अनि यस्तो क्या छ, सबै बाख्रा लगेन रहेछ। यस्तो ढुङ्गा घारी छ कि। अनि हाम्रो मकै चाहिँ यत्रो यत्रो भइसकेको छ। अनि यहाँ चाहिँ अस्ति नै गोडेको, अनि तल्लोपट्टि त गोड्नु नै बाँकी छ। यति धेरै झार पलाएको छ कि यति धेरै। अनि आज त घाम लागेर होला वेदर नि राम्रो छ साथीहरू। पारी डाँडा कस्तो राम्रो हरियाली भएको छ। अनि हाम्रो करेसा बारीको चाहिँ मकै यत्रो यत्रो भइसकेको छ। अनि मेरो छोरी चाहिँ पछाडि कराउँदैछ। अनि यहाँ यो सुँगुरको चारो दिएर चाहिँ एकछिन तलतिर नानीलाई डुलाउनु लानु पर्यो भन्दैछु म चाहिँ उसलाई एकछिन। अरू म चाहिँ तलदेखि अघि नै आएँ। अनि मेरो नानीलाई फेरि ऊ चाहिँ सुत्दो, अनि ऊ चाहिँ दिनमा 3-4 चोटि सुत्छ क्या। अनि उसलाई चाहिँ मैले सुताइदिएको छु। अनि म चाहिँ यसो यसो फ्रेस हुनलाई यसो आँगनतिर डुल्दैछु। के भएर मेरो टाउको मात्रै हिजोदेखि दुख्दैछ क्या। अनि त्यही हो साथीहरू। अनि अघि चाहिँ मजाले घाम लागेको थियो नि त, अनि यतिखेर घाम पनि छैन, पानी पर्ला पर्ला जस्तो छ मौसम चाहिँ। सो हेर्नु यस्तो छ क्या मौसम चाहिँ, धुम्म परेको छ मौसम। अनि हाम्रो साथीहरू ठुल्ठुलो भइसकेको छ आँप पनि, यत्रो भइसकेको छ आँपहरू। अनि खोइ पानी पर्छ जस्तो छ, दिनहरू धुमिसकेको छ। किचनमा आएको छु। अनि यहाँनिर चाहिँ किचनमा चाहिँ आमाले यो कटहरलाई उसिन्नु भएको छ। अनि यो कटहरको चाहिँ सब्जी खानुपर्ने छ नि त आज। अनि यो चाहिँ उसिन्नु भएको छ आमाले। खाना बसाउँछु म चाहिँ, अनि त्यसपछि यसलाई सब्जी डुल्दै अनि चाहिँ मेरो भिडियो अपलोड गर्नुलाई मेरो भ्लग चाहिँ 4 बजी सधैँ लगाउँथेँ, अनि आज चाहिँ ढिलो भयो। अनि कहिलेकाहीँ पनि ढिलो हुन्छ। अनि सो जहिले चाहिँ म 4 बजी, ठ्याक्क 4 बजी, 4:30 बजी मेरो भ्लग चाहिँ अपलोड गर्ने गर्छु साथीहरू। अनि यस्तो यहाँनिर चाहिँ कस्तो राम्रो फुल फुलेको छ क्या साथीहरू। अन्त रोज फुल यो चाहिँ बाह्रै मासे यत्तिकै फुल्छ क्या, कति राम्रो यहाँ झन्। बेलुका पनि हुनु आँटेको छ, राम्रो मजाले आएको छैन होला। कस्तो दामी फुल्छ क्या साथीहरू, कस्तो झुप्पै फुलेको छ हौ। वाउ। त्यही हो साथीहरू, सो हेर्दै गर्नु छु। यहाँ चाहिँ खाना, अनि यहाँ चाहिँ आमाले निकाल्नु हुँदैछ कटहर। यसको यो बाहिरको छिल्का फाल्नुपर्ने हुन्छ होइन। म चाहिँ सब्जी पकाउनु लागेको छु कटहरको। अनि यो मैले चाहिँ काटेर पनि रेडी गरिसकेको छु। अनि यता चाहिँ मैले कन्ती बसाइसकेको छु। अनि प्याज मसला पनि काटेर रेडी गरेको छु। अनि यो कन्ती चाहिँ किन कालो भन्नुहुन्छ होला, यो चाहिँ अस्ति यहाँ ऊ डढेको थियो क्या,
त्यो चिसो ए
उयो डढ्यो क्या।
चिसो खिचाउनु पर्ने
अनि पछि यो माझेर पनि गएन, स्टिल झिक्छ माझ्यो भने त जान्छ, स्टिल झिक चाहिँ फेरि हाम्रोमा सकिएको छ क्या। अनि त्यही भएर साथीहरू
भोलि पछि।
यो चाहिँ कटहरको तरकारी पकाउँदैछु म चाहिँ यहाँ। मेरो सब्जी चाहिँ उम्रिँदैछ, यतिको भइसकेको छ। अब चाहिँ म यसलाई उचाल्छु। अनि मैले यता चाहिँ टमाटरको अचार बनाएको छु है। सो म चाहिँ अब यसलाई उचाल्छु। अनि एकछिनपछि हामी चाहिँ खाना खान्छौँ। अनि बुवा चाहिँ गोठबाट आउनु भएको छैन नि त, अनि उहाँ आएपछि हामी चाहिँ खाना खान्छौँ साथीहरू। अनि यहाँ किचन पनि फोहोर छ, सट्ट एकचोटि बटारिदिन्छु म चाहिँ टक्क लगाएर। जति सफा गरे नि उति नै हुन्छ हौ छ्या। यस्तो पानीको छिटाहरू भएर। अनि यतिखेर चाहिँ मेरो नानी सुतिरहेको छ। अनि ऊ उठेपछि चाहिँ उसलाई अनि म खाना खुवाउँछु। सो रात पनि परिसकेको छ यी साथीहरू, रिमरिम भइसकेको छ। सो यो चाहिँ म चाहिँ यता माथि घरको माथि, यहाँ घर अनि यहाँको माथि म चाहिँ आएको छु। गर्मी छ नि त, अनि यसो हावा खान यसो नेट चलाउँदै यहाँ चाहिँ म डुल्दैछु। अनि मैले चाहिँ खाना पनि खाएँ। अनि आमा र बुवाले खानु चाहिँ बाँकी छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लागेछ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। नेक्स्ट भिडियोमा भेटौँला भन्दै आजको लागि बाई बाई।